नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो डिएक्सन प्रमोद युट्युब च्यानल। आज एकदमै अलग विषयवस्तुमा चर्चा गर्नको लागि म प्रमोद तामाङ उपस्थित भइसकेको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई केही जानकारी गराउन चाहन्छु। आउनुहोस्, आजको भिडियो र आजको विषयवस्तुमा चर्चा गर्नेतिर लागौँ। आजको विषयवस्तु, अधिकांश जस्तो मान्छेहरू निराश हुनु, केही गर्न नसकेर गिल्टी फिल गर्नु, केही गर्दा गर्दै सम्भावना नदेखेर बिचमै छोड्नु र केही गर्दा गर्दै त्यसलाई पूर्ण नगरिएर छोडिएका यी यस्तै यस्तै विषयवस्तुमा आज हामी चर्चा गर्नेछौँ। आजको यस भिडियोले पक्कै पनि देश तथा विदेश जहाँ जहाँ रहनुभएको छ, जहाँ जहाँबाट तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि यदि यो भिडियो तपाईँहरूलाई मनपर्छ र यो भिडियोमा उठाएको विषयवस्तु यदि तपाईँको जीवनसँग मेल खान गएको छ अथवा तपाईँले गर्दै गरेको काममा अथवा तपाईँले गरिरहेको कामप्रति पूर्ण विश्वास जागेर आएको छ यो भिडियो हेरिसकेपछि भने पक्कै पनि यो भिडियोलाई धेरै साथीहरूलाई सेयर गरिदिनु हुनको लागि विशेष तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। साथमा साइडमा रहेको बेल आइकन छ, त्यसलाई पनि थिच्न नछुट्नुहोला। साथसाथै त्यो बेललाई त्यो टपको बेलमा पनि थिच्न नभुल्नुहोला, ताकि आउने दिनहरूमा नयाँ भिडियो तपाईँले जानकारी पाउनेछ र जानकारी तपाईँले पाइयोस्, म यही चाहन्छु। कुनै पनि काम हामीले सुरु गर्दा गर्दै किन त्यत्तिकै बिचमा छोडिन्छ त? अलिकति यो विषयमा चर्चा गरौँ। कतिपय साथीहरूले जानेर भनौँ अथवा नजानेर भनौँ, काम त सुरुवात गरिहाल्छ, तर त्यो कामलाई पूर्ण गर्ने आइडिया नभएको कारणले गर्दाखेरि बिचमा नै छोडिने धेरै यात्रातात्रा हामीले पाइन्छ। तसर्थ यदि तपाईँले कुनै पनि काम सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि त्यो कामप्रति सबैभन्दा पहिला तपाईँले सिक्नुहोस्, बुझ्नुहोस् र जान्नुहोस्, अनि तपाईँले त्यो कामलाई सुरुवात गर्नुहोस्। मैले आज तपाईँहरूलाई यसरी किन भनिरहेको छ त? अहिलेको यो 21औँ शताब्दीमा समय जतिको बलियो र बलवान केही पनि छैन। यसको बारेमा मैले तपाईँहरूलाई भन्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन, किनकि यहाँहरू सम्पूर्णलाई थाहा छ समय कति बलियो छ, कति बलवान छ भनेर। मैले यसो किन भन्दैछु त? तपाईँले सुरु गरिएको कुनै पनि काममा तपाईँले लगाएको लगानी भनेको समय हो। त्यो समय तपाईँको व्यर्थैमा खेरो नजाओस्, म यही चाहन्छु। जुन काम तपाईँले गर्दा गर्दै बिचमा छोडियो नि, जति समयसम्म तपाईँले त्यो कामलाई तपाईँको समय इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यो समय फेरि तपाईँले पाउन सक्नुहुन्न। यस कारणले गर्दाखेरि कृपया तपाईँहरूले कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि त्यो कामलाई जरैदेखि बुझ्ने र त्यो कामलाई कसरी चाहिँ पूर्ण गर्न सकिन्छ जानेर सुरुवात गर्नुभयो भने पक्कै पनि तपाईँको समय पनि बचत हुनेछ र तपाईँको काम पनि पूर्णता हुनेछ। ओके, अब हामी जाउँ अर्को विषयवस्तुतिर। अधिकांश मान्छेहरू किन निराश हुन्छन् त? अधिकांश जस्तो मान्छेहरू किन चाहिँ निराश भएर आफैले आफैलाई धिक्कार गरेर बस्छन् त? यसको पनि आफ्नै एउटा बाध्यता छ, आफ्नै एउटा कमी कमजोरीहरू छ। ओके, निराश हुनुको विशेष कारण भनेको तपाईँले कुन काम गर्ने, कहाँ गएर गर्ने, कस्तो खालको काम गर्ने, के काम गर्दाखेरि मेरो समयलाई सही सदुपयोग हुन्छ त? यी यथाकथित यी विविध कामहरू तपाईँको वरिपरि रहेको हुन्छ। कुन काम गर्ने, कसरी गर्ने, यी विविध कुराहरू तपाईँलाई थाहा नभएको कारणले गर्दाखेरि, आइडिया नभएको कारणले गर्दाखेरि, विविध यी विषयवस्तुको कारणले गर्दाखेरि तपाईँ निराश हुने गर्छन्। कृपया आजबाट भर्खरबाट निराश हुनुबाट बाहिर निस्किनुहोस्। जबसम्म तपाईँले कुनै पनि काम गर्नुभन्दा अगाडि एउटा कामलाई छनौट गरेर चाहे त्यो काम सानो होस्, चाहे त्यो काम ठुलो होस्, चाहे तपाईलाई कुनै पनि ठुलो र देशको एकदमै प्रमुख लेभलको मान्छेले दिएको काम किन नहोस्, चाहे सानो व्यक्तिले किन नदिएको होस्, काम काम हो। कुनै पनि सानो ठुलो, ठुलो मान्छेले दियो, सानो मान्छेले दियो, कस्तो मान्छेले दियो, त्यतातिर ध्यान नजाने। तपाईलाई दिएको काम तपाईको लागि राइट छ कि छैन तपाईले छनौट गर्नुहोस्। जब तपाईले छनौट गर्ने क्रममा यदि तपाईको लागि त्यो काम राइट छैन र यदि तपाईको लागि त्यो काम सही लाग्दैन भनेदेखि तपाईलाई त्यो कामलाई यदि तपाईले त्यो काम छनौट गर्ने क्रममा यदि तपाईको लागि सही काम छैन र तपाईको लागि राइट काम छैन भनेदेखि चाहे त्यो काम देशकै प्रमुख लेभलको मान्छेले दिएको किन नहोस् र देशकै सानो मान्छेले दिएको किन नहोस्, तपाईले त्यो कामलाई एक्सेप्ट नगर्नुहोस्। यदि त्यो काम तपाईको लागि सही छ र राइट छ भनेदेखि चाहे त्यो काम ठुलो व्यक्तिले किन दिएको नहोस्, चाहे त्यो काम किन सानो व्यक्तिले दिएको नहोस्, तपाईले त्यो कामलाई एक्सेप्ट गर्नुहोस् र त्यो कामलाई पूर्णता गर्ने तपाईले प्रतिबद्धता लिनुहोस्। यदि तपाईले यसो गरेमा तपाई निराशा हुन जरुरी छैन र निराशा हुनु पर्दैन। ओके, र तपाईले नयाँ काम गर्ने बेलामा, तपाईले कुनै पनि काम गर्ने बेलामा तपाईको वरिपरिका मान्छेले, तपाईका साथीभाइहरूले तपाईलाई विविध क्वेसनहरू गर्न सक्ला, तपाईलाई विविध कुराहरू गर्न सक्ला, विविध भन्न सकिएला। तर त्यो बखतमा सफलता तपाईकै हो, निर्णय पनि तपाईको हो, काम पनि तपाईले लिनुभएको, पूर्ण पनि तपाईले गर्नुहुनेछ। अब तपाईले अरू व्यक्तिको सुन्नुपर्ने जरुरी किन? अरूले भन्यो भन्दैमा तपाईले रोक्नुपर्ने किन? भने आज तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियोबाट तपाईले जे बुझ्नुभयो, जे सिक्ने कोसिस गर्नुभयो, त्यो चिजलाई तपाईले आफ्नो जीवनमा एप्लाई गर्ने कोसिस गर्नुहोस्। पक्कै पनि तपाईले चाहेको र सोचेको र तपाईले जहाँसम्म जानुपर्ने छ, जे चिज तपाईले चाहनुभएको छ त्यो चिज पक्कै पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते। र जाँदा जाँदै फेरि पनि तपाईलाई एकपटक रिमाइन्डिङ गराउन चाहन्छु, साइडमा रहेको बेल आइकनलाई थिचेर सपोर्ट गरिदिनु हुनको लागि विशेष अनुरोध गर्दै आजको लागि चाहिँ छुटिन्छु। हस्त, धन्यवाद।